मुक्त भएर जान लागेको छ। त्यसलाई रोक्नको लागि हामीले यो प्रयास गरेका छौँ। त्यसलाई रोक्नको लागि हामीले भनेका कुराहरू धेरै ठुला छैनन्। हाम्रो कुनै अरू पार्टीसित, कुनै अरू शक्तिसित हाम्रो द्वेष छैन, घृणा छैन, सबै हामी नेपाली हौँ। तर हामी के भन्छौँ भने तपाईँहरूले शासनमा बसेर यो देशलाई, यो देशको दोहन गर्नुभयो। तपाईँहरूले शासनमा बसेर नेपाली जनताको हित होइन, आफ्ना पार्टी वरपरका केही मान्छेको हित गर्नुभयो। तपाईँहरूले नेपाली जनताको तपाईँहरूले शोषण गर्नुभयो, भुइँ मान्छेको शोषण गर्नुभयो, यो देशका छरिएर रहेका भुइँ मान्छेहरूको शोषण गर्नुभयो, तिनीहरूले तिरेको ट्याक्सको तपाईँहरूले शोषण गर्नुभयो। त्यो ट्याक्सलाई नेपाली जनताको हितको लागि प्रयोग गर्नु भएन र नेपाललाई एउटा खोक्रो बाँस जस्तो, तपाईँलाई थाहा छ खोक्रो बाँस कस्तो हुन्छ, हेर्दाखेरि मोटो हुन्छ, भित्र केही पनि हुँदैन। नेपाललाई एउटा बुढो बाँस भन्छ, अथवा नेपाललाई एउटा बुढो बाँस सुकुलगुण्डाको देश जस्तो बनाइदिनु। सुकुलगुण्डा भने के थाहा पाउनु भएको छ? गोप्य कुरा भन्छु है, कसैलाई नभन्नु तपाईँले। सुकुलगुण्डा भनेको बाहिर आउँदाखेरि डेन्टिङ पेन्टिङ गरेर ठिकठाक भएर आउने, भित्र घरमा सुत्न सुकुल पनि छैन। यो देशलाई उहाँहरूले सुकुलको देश बनाउन लाग्नु भएको छ, धित्याउन लाग्नु भएको छ उहाँहरूले, अहिलेका शासकहरूले। त्यसैले हामीले के भनेका छौँ भने हामी कसैले एकले अर्कालाई निषेध नगरौँ, घृणा नगरौँ, तर परिवर्तन अब आवश्यक भइसक्यो। तपाईँहरू असफल हुनुभएको छ, तपाईँहरूले नेपाललाई केही गर्न सक्नु भएको छैन, तपाईँहरूले नेपाली जनताको आशा दिन सक्नुभएको छैन, नेपालका युवकहरूलाई आशा दिन सक्नुभएको छैन, नेपालका किसानहरूलाई आशा दिन सक्नुभएको छैन, नेपालका मजदुरहरूलाई आशा दिन सक्नुभएको छैन। तपाईँले खालि आशा दिनुभएको छ के भने आफ्ना वरिपरिकालाई, नेपालीहरूलाई बेच्नु भएको छ, तपाईँले बेचेर पैसा कमाउनु भएको छ तपाईँले। यो भ्रष्टाचारलाई अब सहने स्थिति छैन। त्यसैले हामी भनिरहेछौँ के भने अब समय आएको छ कि परिवर्तन गरौँ, एकले अर्कालाई गाली गर्ने होइन। जस्तो अहिले हाम्रो प्रधानमन्त्रीजीले कहिले कहिले हावादारी कुरा गर्नुहुन्छ के, नभन्नु होला है, नसुनाउनु होला, फेरि रिसाउनुहुन्छ, फेरि रिसाएर मलाई पनि क्याप्चर गरेर आउनु होला। हावादारी कुरा छोडिदिउँ, त्यो हावादारी कुरालाई छोडिदिउँ। तर हामीले के भनेका छौँ भने यो देशमा आजको विश्वमा जहाँ भारत, चीन ठुल्ठुला शक्ति राष्ट्र, जहाँ ठुलोले सानोलाई पेलेर खाने स्थितिको आज सिर्जना भइरहेको छ, त्यो आजको विश्वमा हामी सानो राष्ट्र आफ्नो मौलिकतालाई बचाउँ। मौलिकतालाई बचाउँ भनेको यो राष्ट्रलाई भारतमा बहुदलीय गणतन्त्र छ, चीनमा एक दलीय गणतन्त्र छ, हामी नेपालमा बहुदलीय व्यवस्था, संविधानभित्रको राजतन्त्र भएको बहुदलीय व्यवस्थाको रूपमा नेपालको पहिचानलाई कायम गरौँ, त्यो हाम्रो पहिचान। त्यस्तै धर्मनिरपेक्षता भनेर भारत चीन दुइटै हिँडेका छन्। 150 करोड मान्छेको दुखदुखी, बुद्ध र हिन्दू धर्मको सङ्गम स्थल, बुद्ध र हिन्दू धर्म मिलेको स्थल भनेको संसारमा अनौठो सभ्यता, संसारले कदर गरेको सभ्यता, त्यो सभ्यता भनेको नेपालको सभ्यता, त्यसको आफ्नो पहिचान छ। त्यसैले हामी सबै धर्मलाई सम्मान गर्छौँ, तर नेपालको पहिचान सनातन हिन्दू राष्ट्र हुनुपर्छ भन्ने हाम्रो माग हो। तपाईँहरूले हाम्रा मित्रहरू अहिले शासनमा हुनुहुन्छ, उहाँहरूले के कारणले यसलाई गर्नुभयो थाहा छैन, किन गर्नुभयो भन्ने थाहा छैन। हामीले त सुनेको थिएन कि एउटाले लेखेर अर्कोलाई दिँदाखेरि थिएन र त्यहाँ फेरि नाम लेखेर आयो अरे, कसरी आयो? मित्रहरू, त्यसैले हामीहरू के भनिरहेको छ भने हाम्रो आस्थाको केन्द्र भनेको संविधानभित्रको राज संस्था र बहुदलीय प्रजातन्त्र हो, जनता सर्वोच्च हो। र हामी भन्छौँ नेपालको पहिचान, अर्को पहिचान, नेपालको पहिचान सर्वधर्म समराष्ट्र, सर्वधर्म समभाव, सनातन हिन्दू राष्ट्रको रूपमा थापिदिनुपर्छ नेपाल भन्ने हाम्रो।